सदस्यता ग्रहण गर्नुभएको छ।
बिमला दिदी र मम्मी यहाँ यो लाइनमा छन्। यो यस्तो घुमे। Hello guys, welcome back to my channel. This is Gyanu Vishwakarma. Today is Shivratri. So guys, Shivratri vlog लिएर हजुरको अगाडि प्रस्तुत। अनि आज एकदम रमाइलो हुन्छ जस्तो छ। आज हामी मन्दिर जानेछौँ। ब्युटिफुल कति आहा कति आमा छोरी त कति राम्रो लाग्यो नायक हो।
मन्दिर जाने कि
ए
त जानु पऱ्यो नि, अब टिको लाउनु केही हुन्न, यसो हेर्नु जाऊँ भन्न मात्रै हो।
ल राम्रोसँग जानु, हिँड्दै जानु। म अहिले एकछिनपछि बाइकमा आउँछु किनकि हल्का काम छ, त्यही भएर बाइकमा।
त्यो हामी नम्बर लाउँदैमा आउलास् त।
हुन्छ हुन्छ, नम्बर लाउँदैमा आउँछु म। अनि बाइकमा सबैले बसालेर लिएर जानु मिल्दैन। यिनीहरू गए, अब मेरो हल्का काम छ, मैले हल्का काम गर्छु। अनि काम गरेर पछि फेरि शिवरात्रि शिवजी मन्दिर त जानु पऱ्यो आजको दिन, त्यही भएर शिव मन्दिर पनि जान्छु म होइन, अहिले जान्छु। अनि यिनीहरूलाई टाइम लाग्छ कि लिएर जाँदाखेरि म बाइकमा उत्तिकै पुग्छु, त्यही भएर म एकछिनमा जान्छु कि। काम भनेको यो थियो, ला भन्नु थियो, अब यो काम ला भरेर भइयो। अब हजुरको म पनि मन्दिर जान्छु, तिनीहरू पुगिसक्यो होला, अब म पनि जानु पऱ्यो। ठ्याक्क सबै ढोका सोका लाएर निस्किनु पऱ्यो। अब यो पनि चाबी लगाइदिएँ, यताको रुम पनि चाबी लगाइदिएँ, रुमको चाबी लगाएर अब निस्किनु लाग्यो। ल गाइस, यहाँ आइपुगेँ म। मेरो पछाडि मन्दिर हेर्न सक्नुहुनेछ। यहाँ पछाडि त सबै यस्तो के के लाएर रहेछ। अब भित्र जाऊँ न। जुत्ता निकालेर भित्र जानुपर्ने कि अवस्था भयो।
नगरपालिका वडा नम्बर 1 निवासी श्री रामु भण्डारीज्यू भएको छ।
मेरो फाटेको जुत्ता यहीँ राखेर जानु पऱ्यो यार।
11,115
हे कति भिड हो यार।
निवासी तपाईँ सदस्यता ग्रहण गर्नुभएको छ। हुनुहुन्छ कुमारी देवी होला।
खेम खेम पुन खेम। पापाले हेर्नुभयो भने हजुरको नाम यहाँ लेखिएछ है।
यहाँ त खतरा बेला घुम्न आएको।
मेरो बाबाको नाम खेम हो क्या, त्यही भएर भनेको। ए यहाँ छन् है आमा छोरी, बिमला दिदी र मम्मी यहाँ यो लाइनमा छन्। यो यस्तो घुमेर होइन यति लामो यो लाइन है। यहाँसम्म त आइयो। अब सबैले आफ्नो बिहा नभएकोले राम्रो बुढो पाउनुको लागि लाइन लगाएको छन्, अनि बिहा भइसकेकोले आफ्नो पतिको खुसीको लागि लाइन लगाएको छन् है। ओहो यति धेरै लामो लाइन, कति भिड हो। खै प्रसाद हो? ए भयो। ओहो प्रसाद पाइसक्यो, प्रसाद पाइयो है। चलिन प्रसाद त पाइसक्यो बिना पूजाको। म त गएँ, प्रसाद पाइसक्यो। धेरै चाहिँ भिड रहेछ, अब त जानु पऱ्यो यहाँबाट। भगवान्को नाम सम्झेँ नि अनि निस्केँ।
हाम्रो लाइन यहीँ छ।
मम्मी हजुर लाउने लाउँदै गर्नु, म प्रसाद लिएर आइसकेँ। यति लामो लाइन लाउँदैछन्। हँ को उता छन्? ल म गएँ है, लाइन लाग्यो।
पानी खान मिल्दो रहेछ है त।
ए एउटा भिडियोमा ल म गएँ है, ल बाई। अब यहाँबाट म निस्किनु लाग्यो है। ल गाइस, अब जुत्ता लाउने हिँड्दै नि।
ल गाइस, म मन्दिरबाट बाहिर आइसकेँ अनि अब यहाँबाट घरतिर जान लाग्छु है। ल गाइस, आइयो घर पनि आइयो। अब माथि जाऊँ है, घाम रहेछ यार, धेरै चाहिँ घाम रहेछ। घाममा यति लामो लाइन लगाएर बसेछन् यार सबै। अनि हजुरको त्यो लाइन लगाएको भनेको छोरी मान्छे हुन्छ नि, कन्या छोरी मान्छेले, बिहा नभएको छोरी मान्छेले राम्रो बुढा पाउनु भनेर लाइन बसेको। अनि हजुरको ठुल्ठुला बिहा भएको मान्छेहरूले, मान्छे भन्दा नि महिलाहरूले आफ्नो पतिको सुरक्षाको लागि त्यो आज शिवरात्रिको दिन लाग्छन्। I think so, यति होला। आइसक्यो, म त आइसकेँ। अब बिमला दिदी होला आउन्, तिनीहरूलाई कुरम अनि तिनीहरूको के के गरेन्। मैले त ल्याइसकेँ कि हजुरको प्रसाद ल्याए गएँ अनि गएर झ्यापझुप हल्का देखेँ हेरेँ सबै भनौँ न। पूजासुजा त मैले गरेन, गर्दैन, मैले गरेन आज पूजा नि गरेन, तर भगवान्लाई मान्ने मनले मान्छु मैले। त्यस्तो पूजा गर्ने दान दक्षिणा दिने त्यस्तो गर्दैन मैले। बरु भगवान्लाई दान दक्षिणा दिनुभन्दा हजुरको भगवान्लाई केहीको कमी नै छैन। भगवान् भएपछि केही कमी नै हुन्न। उहाँलाई दान दक्षिणा दिनुभन्दा विकलाङ्गहरूलाई अलि दुःख पाएको मान्छेलाई पैसा दिए त्यसमा जितिन्छ। त्यही भएर मैले त्यस्तो सोचिरहेको छु। अनि त्यहाँबाट त म आइसकेँ, प्रसाद लिएँ, प्रसाद खान्छु। प्रसाद कस्तो रहेछ हेरौँ न, भाङ मिलाएको हुन्छ भन्छन् के अरे, कस्तो रहेछ, मिठो रहेछ। भयो, म आइसकेँ। मेरो काम चाहिँ एकछिन काम गर्छु अनि बिमला दिदीहरू आउँछन्, लगभग 1-2 घन्टा चाहिँ लाग्छ। कति लामो लाइन त हेर्नु भएन, 1-2 घन्टा चाहिँ आउँछ लाग्छ होला। अब बिमला दिदी मम्मीहरूलाई कुरौँ। हजुरको 1 घन्टा भइसक्यो, अहिले पनि आएको छैन यार। धेरै चाहिँ लामो लाइन थियो, धेरै चाहिँ टाइम लाग्ने रहेछ यार त्यहाँ त। गाइस, मम्मीहरू पनि आउनुभयो।
पूजा त पनि
को को त्यो भर्खरै भन्नुभएको थियो पूजा गरेन भनेर, किन हो?
पूजा गरेर आएको के?
यहाँ हेरौँ त आमा छोरीले कति धेरै फोटो खिचेर आएको रहेछ। ए कति धेरै फोटो खिचेको।
कहाँ?
मम्मी गएर कस्तो लाग्यो?
लाउन त ला, टाउको दुख्यो के, टाउको दुखेर गर्मीले आत्तिएँ म त।
यता हेर्नु त, गर्मी थियो होइन लास्ट है। बिमला दिदीले त पुरै टिका सिका सबै पुछिसक्नु भयो है।
अँ, म त्यहाँ धनी ढलेन।
गर्मीले चोखामुखै 3 बजीसम्म गर्मी भएर
अरे उभे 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 अनि एकदम तिर्खा लाग्यो तिर्खा लाग्यो तिर्खा, म त त्यही नै बस्दै भुइँमा।
नाचेको थिएँ। सलिनाहरू यिनीहरू भर्खर आएछन्।
6 बजे छ अनि सुरज हेर्नु न कस्तो राम्रो देखिएको। साँझको 6 बजिसक्यो, जुना पनि आइसकेछन्। हामी आज मन्दिर गएर आऊँ भनेर तिमीलाई बताउनु पऱ्यो नि त। हेर्नु त यस्तो साँझको बेलामा कस्तो छ्याक्क कति राम्रो देखिने हो। जुना पनि आइसकेछन् आफ्नो काम सिकेर। अनि हामी आज मन्दिर गएको भनेर भन्न थियो। अनि म मन्दिर गएको त त्यहाँ त एउटा केटीले मलाई हेरेको थिए पुरा। त्यहाँ त लाइन लगाएर बसेको थिएँ होइन, लाइन लगाएर बसेको थिएँ। अनि ठ्याक्क म गएको त केटीहरूले हेरेको कि मलाई व्रत राखेको। खास त कुँवारी त्यो कन्या केटीहरूले त आजको दिन व्रत राखेर राम्रो बुढा पाउलान् भनेर हो नि त। त्यही भएर मलाई त एउटा केटीले हेरेको थियो कि त्यही भनेकोले
मलाई त झन् दिनका दिन हेर्छ नि।
होइन। आज मलाई हेरे तिमीलाई त्यो कुरा छाडिदियो हौ, आज मलाई हेरेको थियो भनेको क्या।
अझ नि मलाई शिवजीहरूले हेरेको थियो क्या बाटो बाटोमा।
ए रिस लागेन?
किन हो नि सानो
एउटाले हेरेको थियो क्या मलाई, हेरेर के भन्नु, मलाई यस्तो भनिदियो हजुर कति राम्रो हो भनेर भन्थ्यो।
हेरेर के हुन्न, राम्रो मान्छेलाई राम्रो भन्नु स्वाभाविक कुरा हो।
स्वाभाविक कुरा हो, राम्रो धेरै राम्रो छ भन्थ्यो।
अब धेरै चाहिँ राम्रो हुनुहुन्छ नि त, त्यही भएर होला।
मेरो बिहे बन्नुहुन्छ भन्थ्यो।
अब त्यसको थिएन होला नि त, त्यही भएर।
कस्तो यसलाई त ढाँट्न नि भएन, के गर्न नि भएन, झन् उल्टा कुरा थपिदिन्छ नि यार। आज जस म यो कुरा ढाँटेको अनि हामी मन्दिर गएर आयौँ। मैले जुनालाई प्रसाद पनि दिएँ, शिवजीको प्रसाद। अनि आज के गरे आज शिवरात्रि होइन, शिवरात्रि अरूहरूले
सीता बाबा जाऊँ, खतरा रमाइलो हुन्छ, भाङ खाएर आउँला,
आज
भाङ हालेको लड्डु हुन्छ खाएर आउँला, हरियो लड्डु।
खान्न मैले त खान्न। रात 6 बजिसक्यो, अब यतिखेर गएर नि काम छैन, अलि छिटो जान पाए भए त हो के अरे, अब 1 घन्टामा अदर भइहाल्छ। त्यही हो गाइस, आज मन्दिर घुमियो अनि मन्दिर गएर आइयो।
ए मैले चक्लेट सक्लेट खाएको हो, मैले बिहानै लगेर।
हिजो हामीले चक्लेट च्यालेन्ज गरेको थियौँ, चक्लेट गेम खेलेको थियौँ, त्यसैको यो चक्लेट है। ल गाइस, अब जुना र म बजार जान लाग्छौँ, सामानहरू लिन छ, त्यही भएर घरको सामान के सब्जीहरू, त्यही भएर बजार जान लाग्छौँ हामी। के हो रे मलाई के त लियो झोलाभरि सामान लिएर अब घरतिर फर्किन लाग्यो। जाऊँ। यो यता जुन ल्याउ त ट्याक्क। अब हामी यहाँबाट निस्किन्छौँ। ब्यागमा धेरै चाहिँ सामान छ, त्यही भएर बाटोमा भिडियो गर्दैनौँ, सिधा घरमा गएर भेट्छौँ है। आफ्नो घर आइपुग्यो है हामीले सबै सामान लिएर। अनि कति धेरै सामान लिएर आइएछ। ए केरा, एउटा सुन्तला अनि मकै, ए सब्जीहरू छ अरू सबै।
सन्चै छ
जाउनु
ज्ञान गर्के
जुन पनि हेरेर खान सक्नुहुन्छ है। आज बिमला दिदीको व्रत, त्यही भएर सब्जी लिएको।
ल। ए बिमला दिदीको व्रत यता ल दिदीलाई दिने गरी पर्वतेले पेरुले।
सो गाइस, आजको भिडियो यति नै। अब यो भिडियोलाई अन्त्य गरौँ। किन भन्दैछु, किनकि रात पऱ्यो है गाइस, सबै मान्छे अब सुत्न लाग्छन्। रातको भएर साँझको रातिको खाना खाने बेला भइसक्यो। अब आज मन्दिर गइयो अनि बजार गइयो। अनि यो भिडियोलाई एकदम धेरै माया गरिदिनु होला भन्दै यो भिडियोलाई अन्त्य गरौँ न अब। So guys, tata bye bye, tata.
Bye bye, tata, good bye, गया।